चलचित्रका कथावाचक प्रवीण खतिवडाले चलचित्रको अन्त्यमा सिनेमा सिद्धिएको छ र तपाईहरूले कमेन्ट गर्न सक्नुहुन्छ भनेर अफिसियली निम्ता गरेका छन् र भर्खरै मैले चलचित्र कागजपत्र हेरिसिद्ध्याएको छु र त्यसैका बारेमा संक्षिप्त रूपमा कुराकानी गर्न गइरहेको छु। अपिल बिष्टको लेखन तथा निर्देशन रहेको चलचित्रले दाङको सेटिङलाई मुख्य आधार बनाएको छ र विदेशमा जसरी एउटा फेक म्यारेज गरेर विदेश अध्ययन गर्नको लागि, पैसा कमाउनको लागि जाने एक खालको लहर आएको छ नेपालभरि नै, त्यो कथालाई दाङको एउटा सेटिङले प्रस्तुत गर्न मद्दत गरेको छ र यतिमा मात्रै कथा सीमित रहँदैन। चलचित्रको कथाले अस्ट्रेलिया जानको लागि लालयित एक युवतीको कथालाई मुख्य रूपमा प्रस्तुत गरेको छ, तर त्यो सँगसँगै उनको दिदीले पनि आफ्नो श्रीमानलाई विदेश पठाउन चाहन्छन्, चाहे त्यो अमेरिका होस् या अस्ट्रेलिया होस्, कतै पनि उनको जोकिङ गर्ने अन्दाजमा रमाइलो ठट्टा गर्दाखेरि या आफ्नो श्रीमानलाई घोषपेश गर्दाखेरि इभन इन्डियै भए पनि गएर पैसा कमाएर ल्याऊ भन्ने उनको एक खालको प्रेसर हुन्छ। र यो कथाको समस्या मात्रै होइन, यथार्थमा पनि नेपालैभरि हरेक एउटा परिवारको सपना हुन्छ धेरै पैसा कमाउने, राम्रो घर बनाउने, राम्रो लगाउने अनि मिठो खाने, घुम्ने, यो सबै एक आम मानिसको सपना जस्तो भएर गएको छ। त्यसकारणले नेपालमा रोजगारीको समस्या अनि सरकारी जागिरे भए पनि यथेष्ट मात्रामा तलबमा नआउँदाखेरि सबैले धेरै पैसा कमाउन सकिने भनेको बाटो नै विदेश गएर पैसा कमाउनु हो भन्ने जुन आम धारणा छ र त्यो कुरालाई त चलचित्रले प्रस्तुत गरेको छ नै, तर त्योसँग के के समस्याहरू आएका छन्, धेरै समस्याहरूसँग त हामी परिचित नै छौँ, तर अन्य केही पाटोहरूलाई पनि चलचित्रले केलाउन प्रयास गरेको छ। बुनु यानि शिल्पा मास्के अस्ट्रेलिया जानका लागि तयार हुन्छन्, तर उनीसँग पैसा हुँदैन। त्यसै गरेर उनकी दिदीसँग श्रीमानलाई पठाउनको लागि प्रशस्त मोटिभेसन हुन्छ, तर उनी आफ्नो क्षमताले गर्दा विदेश जान नसक्ने हुन्छन्। उनी एउटा सरकारी कार्यालयमा पिएनको हैसियतमा कार्यरत हुन्छन् र उनको उमेर पनि 40 कटिसकेको छ। उनको शारीरिक बनावटलाई लिएर उनकी श्रीमती अनि बहिनी अनि अन्य गाउँलेहरूले पनि मजाक गर्छन्, तर उनले त्यसलाई सिरियसली लिएका छैनन्। उनको समस्या भनेको कसरी परिवारले जसरी विदेश जानको लागि प्रेसर गरिरहेको छ त्यसबाट म कसरी सुखी हुन सक्छु या घरमै बसेर पनि सन्तानको हेरचाह गर्न सक्छु भन्ने ध्यानमा रहेको छ। तर दिदीको चरित्रमा देखिएकी सरिता गिरीले बहिनी र आफ्नो श्रीमानको विवाह गराइदिएर भए पनि अस्ट्रेलिया पुर्याउने एक खालको योजना उनले बुन्छन् र त्यो कुरालाई साथ दिन्छन् नाजिर हुसेनले, जो गाउँमा एक खालको घर जग्गाको कारोबार गर्ने दलालीको भूमिकामा रहेका छन् र त्यसै क्रममा अन्य पात्रहरू पनि जोडिँदै रहेका हुन्छन्। यो कुरालाई चाहिँ जति सक्यो गुपचुप राख्न पायो भने सहज हुन्छ भन्ने सबैको मान्यता हुन्छ। नाजिर हुसेनले निकै सहयोग गर्छन् र उनले शिल्पा बुनुलाई पनि मन पराउँछन्। यसै क्रममा चलचित्रमा अन्य क्यारेक्टर्सहरूले एउटा घटना घटाउँछन्। दुईजना श्रीमान श्रीमतीको त्यहाँनिर हत्या आत्महत्या भएको जस्तो देखाइन्छ र त्यो कथालाई खोल्दै जाँदाखेरि जो अघि मैले भने चाहिँ वैदेशिक रोजगारमा जानेहरूका कति धेरै समस्याहरू छन्, त्यो पाटोलाई यो चलचित्रले फरक ढङ्गले देखाएको छ। हामीले देख्ने गरेका छौँ श्रीमान या श्रीमती विदेश हुन्छ र उसले पठाएको पैसाले अन्त्यमा त्यो पैसा पनि हुँदैन, घर जग्गा पनि हुँदैन अनि आफ्नो जोडी पनि हुँदैन, यी कुराहरू देखिरहेका छौँ। तर चलचित्रले अर्को पाटोलाई कसरी उजागर गरेको छ भने पैसा छ या त्यसको परिवारले विदेशबाट पैसा पठाइरहेको छ भन्ने थाहा पाएर गाउँ समाजका दुष्ट मानिसहरूले कसरी त्यसको प्रयोग गर्छन् भन्ने शर्मिला बर्दिवाको क्यारेक्टरले देखाएको छ। उनलाई ब्ल्याकमेल गरेर गाउँको मान्छेहरूले उनको सम्पत्ति पनि लिन्छन्, पैसा पनि लिन्छन्। शर्मिला बर्दिवासँग पैसा छ भन्ने थाहा पाएर गाउँको बदमास मान्छेहरूले कसरी उनीबाट पैसा लिन्छन् भन्ने कुरालाई देखाउन खोजेको छ। त्यसकारणले यी सबै घटनाहरूले हामीलाई के पनि देखाउँछ भने मानिसहरूलाई एक खालको एजुकेसनको खाँचो छ। वैदेशिक रोजगारमा जानु नराम्रो पनि होइन, विदेशमा गएर पढ्नु पनि नराम्रो होइन, तर मात्रै त्यसको सही सदुपयोग हुन्छ, त्यो शिक्षाको त्यो पैसाको सही सदुपयोग हुन्छ, आफ्नो परिवारको भविष्यको लागि खर्चिन्छ भने राम्रो हो। तर हामीले धेरै त्यस्ता समाचारमा घटनाहरू सुन्ने गर्छौँ कि आफ्नो जोडी भागेको या घर परिवारको बिचल्ली भएको, यी कुराहरूलाई हामीले कसरी सम्बोधन गर्ने, कसरी मान्छेहरू मोटिभेटेड हुन्छन्। त्यो कुरा चाहिँ चलचित्रले औँल्याउन सकेको छैन। यद्यपि त्यो चलचित्रको पार्ट पनि होइन, चलचित्रले एउटा विशुद्ध मनोरञ्जन दिने प्रयास गरेको छ र एजुकेसनको पाटो फरक हो। तर हामीले केलाउँदाखेरि सम्भवतः यी कारणहरूले, त्यही अज्ञानताको कारणले गर्दाखेरि त्यो पैसाको, शिक्षाको, ज्ञानको दुरुपयोग भइरहेको छ, समाजमा आपराधिक घटनाहरू घटिरहेका छन्। यसलाई चाहिँ एड्रेस राज्यको तर्फबाट, व्यक्तिको तर्फबाट, स्वयं प्रत्येक नागरिकले यी कुराहरूलाई फलो गर्यो भने सम्भवतः त्यस्तो अपराधहरू कम हुन जान्छ। यद्यपि फेक म्यारिज गलत हो, तर घर परिवारको भलाइको लागि सरिता गिरीले जुन कदम चालेकी हुन्छन् र उनले सबैलाई कन्भिन्स गरेर अन्तिममा बुवा आमाले थाहा पाए पनि उनीहरू पनि कन्भिन्स हुन्छन् कि राम्रो कार्यको लागि उनीहरूले गरेका छन्, कुनै अपराध होइन, कुनै पाप होइन भन्ने कुरामा सबै सहमत हुन्छन्। त्यसले गर्दाखेरि पनि कानुनलाई त्यसरी बिट गर्न सक्नु, आफ्नो धरातलमा रहेर आफ्नो नैतिकता नछोडेर त्यस्तो गर्नु कुनै अर्घेलो जस्तो पनि लाग्दैन। चलचित्रका पात्रहरूको काम धेरै छ। मैले कम्प्यारिजनले भन्दाखेरि पनि अपिल विष्टको झुम्की भन्दा यो चलचित्र निकै नै राम्रो छ। सुरुवातको भागमा धेरै कमेडी देखाइएको छ र डबल मिनिङ लाग्ने वर्डहरू पनि प्रयोग गरिएको छ। दाङका धेरै ठाउँमा छायाङ्कन गरेको चलचित्रको छायाङ्कन स्थल भने रियल नै देखाइएको छ। इभन जिल्ला प्रशासन कार्यालयहरू हामी त्यहाँ देख्न सक्छौँ, अन्य सरकारी कार्यालयहरू, दाङको थेगोहरू प्रयोग गरिएको छ। बोलीमा युज हुने शब्दहरू पनि त्यहाँको लोकालिटीसँग म्याच खाने देखिन्छन्। तर बड्डा भन्ने शब्द चाहिँ कहीँ कहीँ अलि बढी नै आयो कि जस्तो भान हुन्छ। नाजिर हुसेन सुरुको सिनहरूमा ती दुई मोटरसाइकलमा घुम्ने युवाहरूसँग वार्तालाप गर्दाखेरि उनलाई पनि बड्डा भनेको, त्यस्तै अस्ट्रेलिया पठाउन सहयोग गर्ने मान्छेले पनि भोलाराज सापकोटालाई धेरै ठाउँमा बड्डा भनेको, अनि नाजिर हुसेनले शिल्पा मास्केनलाई पनि धेरै ठाउँमा बड्डा भन्दाखेरि त्यो शब्दको गहिराइसँग त्यति परिचित नभए जस्तो लाग्छ। खास गरी अत्यन्त मिल्ने दौतरीहरूलाई त्यसरी भन्ने चलन छ, सबैलाई त्यो शब्द प्रयोग गर्दाखेरि त्यति मिठास देखिन गएको छैन। अनि त्यसै गरेर चलचित्रको सर्टहरू खिच्दाखेरि जस्तो तोरी फुलेको हामीले देखायौँ भने त्यसपछिको केही सिनहरूमा धान काटेको देखाइएको छ, त्यसपछि फेरि तोरी फुलेको देखाइएको छ। केही सिनहरूमा त्यो कुराहरूलाई याद गरिएको छैन, किनभने यो एउटा सर्टेन पिरियडको ड्रामा हो। सर्टेन पिरियडमै अस्ट्रेलिया जानको लागि उनले प्रोसेस गर्छन् र त्यही पिरियडमा देखाउँदाखेरि त्यो सिजनहरू चेन्ज हुँदाखेरि अलिकति जम्प गरेको जस्तो महसुस हुन्छ। तर समग्रमा मलाई चलचित्र मन पर्यो। चलचित्रले तपाईँलाई मनोरञ्जन दिन्छ। एउटा गीत पनि स्लो मोसनको निकै नै कर्णप्रिय रहेको छ। र अन्त्यमा मलाई अलिकति लागेको, जब घर परिवारले सबैले स्वीकृति दिइसक्यो भने चलचित्र रियालिटी बेसमा छ। सुरुको सिनहरूदेखि नै हेर्दाखेरि मलाई लाग्यो यो कुनै मुभी साइटमा स्ट्रिमिङ भइरहेका एक्सेप्सनल फिल्म जस्तो पनि लाग्यो। रियल सिनको साउन्ड छ, त्यहाँ घाँसहरू पातहरू उडेको पनि या गिट्टीहरू चलेको यसको रियल साउन्डले त्यो फिल दिन्छ सिनेमा हेर्नको लागि। तर अन्त्यमा जसरी नाटकीय इन्डिङ भयो त्यो कुरालाई पनि अझ रियालिटी बनाउन सकिन्थ्यो कि यत्रो मेहनत गरिसकेर पनि फेरि पात्रहरूले किन त्यसरी आफ्नो सपनालाई छोडे, त्यसो भन्दा भावनामा नबगेर रियालिटीमै टेकेर सबै विदेश गए, सबैको राम्रो भयो भनेर देखाउन सकिन्थ्यो। आखिर सबैले केही न केही रूपले समाजलाई च्यालेन्ज गरेका छन् कि तपाईँहरूको बाहिरको चरित्र जस्तो भए पनि तपाईँहरू भित्र नैतिक रूपमा कति भ्रष्ट हुनुहुन्छ भन्ने मन्दिरमा मिटिङ भइरहेको बेलामा नाजिर हुसेनले बोलेको डायलगले त्यहाँनिर प्रश्न पार्छ। हुन पनि हाम्रो समाज त्यस्तै छ, हाम्रो आफ्ना पर्सनल कुराहरू छोडेर अर्काको टिका टिप्पणी गर्नतिर लाग्छौँ। त्यसले गर्दाखेरि पनि हामीलाई अरूको बढी थाहा हुन्छ, आफ्नो बारेमा सोच्ने कम फुर्सद हुन्छ। मन्दिरको त्यो सिनमा नाजिर हुसेनले तपाईँहरूको चरित्र कस्तो छ, तपाईँहरूले खोला बगर मिचेर घरहरू बनाउनु भएको छ, घडेरहरू राख्नु भएको छ भनेर ती समाजका मानिसहरूको चित्र पनि अगाडि ल्याएका छन्। तर राम्रो उद्देश्य बोकेर त्यसरी फेक म्यारेज गरेर कागजपत्रमा मात्रै भए पनि विवाह गरेर बाहिर पढ्नको लागि या पैसा कमाउनको लागि जान जुन पात्रहरूले सङ्घर्ष गरेका छन्, जो सिचुएसनबाट गुज्रेका छन्, त्यसलाई कमेडी शैलीमा बडो राम्रोसँग देखाइएको छ। चलचित्रको छायाङ्कन, सम्पादन, गीत सङ्गीतहरू अनि लेखन निर्देशन, कलाकारहरूको अभिनय सबै नै उत्कृष्ट रहेको छ। म चलचित्र हेर्नको लागि यहाँहरूलाई सुझाव दिन्छु। हवस् त, फेरि हामी अर्को कुनै समीक्षामा भेटौँला। अहिलेलाई मलाई पनि बिदा दिनुहोस्। नमस्ते।